नमस्कार सम्पूर्ण साथीहरू, म आज हजुरहरूका लागि वन सङ्गठन सम्बन्धी प्रश्नहरू र त्यसको सही जवाफको दोस्रो भाग लिएर उपस्थित भएको छु। यस भिडियोमा लुम्बिनी प्रदेशको वन सङ्गठनसँग सम्बन्धित प्रश्नहरू र त्यसको सही जवाफ लिएर म आएको छु। र यसभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले केन्द्रीय सङ्गठन अर्थात् केन्द्रीय स्तरमा चाहिँ वनको सङ्गठनको विकास कसरी भएको भन्ने कुराहरू 1 नम्बरदेखि 29 नम्बरसम्मको प्रश्नहरू लिएर आएको थिएँ। र यस खण्डमा चाहिँ म 30 देखि 50 नम्बरसम्मका प्रश्नहरू विशेषतः लुम्बिनी प्रदेशसँग सम्बन्धित रहेका प्रश्नहरू लिएर तपाईँहरूका लागि आएको छु। र यस भिडियोले तपाईँहरूको परीक्षालाई सहयोग गर्नेछ भन्ने मैले पूर्ण आशा राखेको छु, जुन यस प्रकार रहेका छन्। यो वन रक्षकहरूको लागि सोध्न सकिने वन सङ्गठनसँग सम्बन्धित सम्भावित प्रश्नहरू हुन् को भाग 2 रहेको छ। र प्रश्न नम्बर 30 चाहिँ यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन मन्त्रालय अन्तर्गत वन सम्बन्धी कति कार्यालयहरू रहेका छन्, वन सम्बन्धी कतिवटा कार्यालयहरू रहेका छन् भनेर यस प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए 10वटा, बी 14वटा, सी 2वटा र डी 18वटा। ए बी सी डी मध्ये यसको सही जवाफ के होला त साथीहरू, एकपटक अनुमान लगाउनुहोस्। म केही समयमा हजुरहरूको लागि यसको सही जवाफ बताउने छु। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ 18वटा। यो लुम्बिनी प्रदेश वन उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ 18वटा कार्यालयहरू छन्, जस्तो 14वटा डिभिजन वन कार्यालयहरू छन्, 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन्, एउटा प्रदेश वन निर्देशनालय रहेको छ र एउटा प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेको छ। यसरी चाहिँ 14 र 4ले 18वटा अफिसहरू रहेको छ। यो चाहिँ मन्त्रालय बाहेकका कार्यालयहरू हुन्। मन्त्रालय समेत चाहिँ 19वटा अफिसहरू चाहिँ कार्यालयहरू चाहिँ यो लुम्बिनी प्रदेशमा रहेको छ। र प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। प्रदेश वन तथा वातावरण मन्त्रालयमा खटाइने सचिव कुन तहको सरकारबाट खटाइन्छ र कुन सेवा र श्रेणीको कर्मचारी हो भनेर यसले चाहिँ यस प्रश्नले सोधेको छ। जुन प्रदेशको वन तथा वातावरण मन्त्रालयमा एकजना सचिव हुन्छ, त्यो सचिव चाहिँ कुन तहको सरकारबाट खटाइन्छ र कुन सेवा र श्रेणीको कर्मचारी हो भनेर यसले चाहिँ सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए सङ्घीय सरकारबाट खटाइने कृषि तथा वन समूहको विशिष्ट श्रेणीको कर्मचारी, बी सङ्घीय सरकारबाट खटाइने वन सेवाको राजपत्राङ्कित प्राविधिक प्रथम श्रेणीको कर्मचारी, सी प्रदेश सरकारबाट खटाइने वन सेवाको 12औं तहको कर्मचारी, डी प्रदेश सरकारबाट खटाइने वन सेवाको 11औं तहको कर्मचारी। एबिसिडी मध्ये कुन चाहिँ यसको सही जवाफ होला त साथीहरू, एकपटक अनुमान लगाउनुहोस्। म केही समयमा तपाईँहरूको लागि यसको सही जवाफ बताउने छु। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छनौट गरिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ बी सङ्घीय सरकारबाट खटाइने। भनेको प्रदेश वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ सङ्घीय सरकारबाट खटाइन्छ र कसलाई खटाइन्छ भन्दा वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी, जुन चाहिँ सहसचिव भनिन्छ। यो सङ्घमा हुँदाखेरि उहाँ सहसचिवको रूपमा बस्नुहुन्छ, तर प्रदेशमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सचिवको रूपमा काम गर्नुहुन्छ। सङ्घीय सरकारले खटाउँछ है, सङ्घीय सरकार मन्त्री परिषदले उहाँलाई खटाउँछ र वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको जो सहसचिव हुन्छ, प्राविधिक सहसचिव, उहाँलाई चाहिँ यो प्रदेशको उद्योग वन तथा वातावरण मन्त्रालयको सचिवको रूपमा खटाउने व्यवस्था रहेको छ। र प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्? यसको सम्भावित उत्तरहरू रहेको छ ए 3, बी 4, सी 2 र डी 14। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? कतिवटा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू यो लुम्बिनी प्रदेशमा रहेका छन् त? यसको सही जवाफ आकलन गर्नुहोस्। म केही समयमा यसको सही जवाफ बताउने छु। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाफ रोजिसक्नु भएको होला। यसको सही जवाफ रहेको छ सी 2। यो लुम्बिनी प्रदेशमा चाहिँ दुईवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेको छन्। एउटा पाल्पामा रहेको छ भने अर्को चाहिँ दाङको तुलसीपुरमा रहेको छ। र प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालयमा वन सम्बन्धी कतिवटा महाशाखाहरू रहेका छन् भनेको यो वन सम्बन्धी हेर्ने चाहिँ यो लुम्बिनी प्रदेशको उद्योग वन तथा वातावरण मन्त्रालयमा कतिवटा महाशाखाहरू रहेका छन् भन्ने प्रश्न यसले सोधेको छ। र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेको छ। ए 2वटा, बी 4वटा, सी 6वटा र डी 3वटा। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि यसको अनुमान लगाउनुहोस्। म केही समयमा तपाईँहरूलाई यसको सही उत्तर दिनेछु। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ ए 2। यो लुम्बिनी प्रदेशको उद्योग वन तथा वातावरण मन्त्रालयमा वन हेर्ने, वन तथा भू संरक्षण हेर्ने महाशाखा चाहिँ दुईवटा छन्। एउटा चाहिँ वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा, अर्को चाहिँ के हो भन्दाखेरि वातावरण तथा जलवायु परिवर्तन महाशाखा। यसरी दुईवटा महाशाखा चाहिँ यो मन्त्रालयमा रहेका छन्। र प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालयमा रहेको महाशाखाको प्रमुख वन सेवाको कुन समूहको कर्मचारी हुने व्यवस्था छ भनेको त्यो वन सेवाको कुन चाहिँ कर्मचारी चाहिँ त्यो महाशाखा, अघि भनेका दुईवटा महाशाखाहरू वन व्यवस्थापन तथा जैव विविधता महाशाखा र वातावरण तथा जलवायु परिवर्तन महाशाखामा कुन चाहिँ रहने व्यवस्था गरिएको छ भनेर यो प्रश्नले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए फरेस्ट रिसर्च समूहको, B soil and watershed conservation समूहको, सी बोटानी समूहको र डी जनरल फरेस्ट्री समूहको। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि अनुमान गर्नुहोस्, एउटा सही जवाफ छनौट गर्नुहोस्। केही समयमा म तपाईँहरूको लागि यसको सही जवाफ बताउनेछु। सायद हजुरहरूले यसको सही जवाफ छानिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ डी जनरल फरेस्ट्री। यो महाशाखा प्रमुख मन्त्रालयको महाशाखा प्रमुख चाहिँ जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी हुन्छ, जुन सङ्घीय सरकारमा भन्दाखेरि यो उपसचिव स्तरको राजपत्राङ्गी द्वितीय श्रेणी उपसचिव स्तरको र प्रदेशमा जाँदाखेरि चाहिँ 9औं र 10औं तहको वन सेवा जनरल फरेस्ट्री समूहको कर्मचारी चाहिँ त्यो महाशाखाको प्रमुख हुने व्यवस्था रहेको छ। र प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालयमा रहेको वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? अब यो हाम्रो अघिको दुईवटा महाशाखाहरूमध्ये एउटा वन व्यवस्थापन तथा जैविक विविधता महाशाखामा चाहिँ कतिवटा शाखाहरू रहेका छन् भन्ने यस प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेका छन् ए 3, बी 2, सी 4 र डी 5। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि अनुमान गर्नुहोस्। केही समयमा म यसको सही जवाफ बताउनेछु। सायद हजुरहरूले एबिसिडी मध्ये यसको एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी 4वटा। यो वन व्यवस्थापन तथा जैविक विविधता महाशाखामा चाहिँ 4वटा शाखाहरू रहेका छन्। र प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालयमा रहेको वातावरण तथा जलवायु परिवर्तन महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? दोस्रो महाशाखा चाहिँ कुन हो भन्दा वातावरण तथा जलवायु परिवर्तन महाशाखा हो। यो महाशाखामा चाहिँ कतिवटा शाखाहरू रहेको छ भन्ने यस प्रश्न सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए 2, बी 3, सी 4 र डी 5। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकचोटि अनुमान गर्नुहोस्। म केही समयमा यसको सही जवाफ बताउनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा जवाब छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ ए 2। यो वातावरण तथा जलवायु परिवर्तन महाशाखामा दुईवटा मात्र शाखाहरू रहेका छन्। यसरी यो वन तथा वन यो प्रदेशको वन उद्योग वन तथा वातावरण मन्त्रालयमा चाहिँ दुईवटा महाशाखा अन्तर्गत 6वटा शाखाहरू रहेका छन् र यो शाखाहरूमा चाहिँ वन सेवाको विभिन्न समूहको 7औं र 8औं तहको कर्मचारी चाहिँ शाखाहरूको चाहिँ प्रमुख हुने व्यवस्था गरेको छ है। यो कुरा पनि तपाईँहरूलाई सोध्न सक्छ, त्यही भएर मैले भनिहालेँ। यदि तपाईँहरूले लुम्बिनी प्रदेश वन सङ्गठन सम्बन्धी भिडियो हेर्नुभएको छ भने सबै कुराहरू राम्रोसँग थाहा हुन्छ। त्यसकारण एकचोटि हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोस्। मैले अगाडि नै तपाईँहरूको लागि भनेर बनाएर राखिसकेको छु मेरो युट्युब च्यानल बिपी ढकालमा। त्यसकारण 6वटा हाम्रो शाखाहरू र दुईवटा महाशाखाहरू छ। महाशाखाहरूमा चाहिँ वन जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी शाखा प्रमुख महाशाखा प्रमुखको रूपमा रहनेछ भने शाखाहरूमा चाहिँ वन सेवाको विभिन्न समूहका 7औं र 8औं तहको कर्मचारी चाहिँ शाखा प्रमुख रहने व्यवस्था गरेको छ। अब प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेश उद्योग वन तथा वातावरण मन्त्रालयमा सचिव सहित कतिजना प्राविधिक कर्मचारीहरूको दरबन्दी रहेको छ भनेको सचिव सहित कतिजना प्राविधिक कर्मचारीहरू चाहिँ त्यहाँ त्यो प्रदेशमा रहेको छ, त्यो मन्त्रालयमा चाहिँ दरबन्दी कति रहेको छ भनेर यस प्रश्नले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए 20 जना, बी 15 जना, सी 10 जना र डी 18 जना। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू, एकचोटि अनुमान लगाउनुहोस्। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ बी 15 जना। यो मन्त्रालयमा चाहिँ सचिव जुन चाहिँ हाम्रो सङ्घीय सरकारबाट खटाउने प्रावधान रहेको छ वन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी, त्यो सहित चाहिँ अन्य कर्मचारीहरू चाहिँ प्रदेशका हुनेछन्। 14 जना चाहिँ प्रदेशका जुन चाहिँ प्राविधिक कर्मचारी हुन्, 14 जना प्रदेशको र 1 जना सङ्घको गरेर 15 जना चाहिँ हालसम्म चाहिँ 15 जना चाहिँ यो प्राविधिक कर्मचारी रहने व्यवस्था गरेको छ। र प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। हालको लुम्बिनी प्रदेश वन निर्देशनालयमा कुन सेवा समूह र तहको कार्य प्रमुख रहने व्यवस्था गरेको छ भनेको लुम्बिनी प्रदेशको यो प्रदेश वन निर्देशनालयमा चाहिँ कुन सेवा समूहको र कुन तहको व्यक्ति अथवा कर्मचारी चाहिँ कार्य प्रमुख रहनेछ भनेर यस प्रश्नले सोधेको छ र यसको सही सम्भावित उत्तरहरू रहेको छ ए वन सेवा जनरल फरेस्ट्री समूहको अधिकृत स्तरको 10औं तहको, बी वन सेवा जनरल फरेस्ट्री समूहको अधिकृत स्तर 9औं तहको, सी वन सेवा जनरल फरेस्ट्री अधिकृत स्तर 11औं तहको र डी वन सेवा बोटानी समूह र अधिकृत स्तर 11औं तहको। एबिसिडी मध्ये यसको सही जवाफ चाहिँ के होला साथीहरू, एकचोटि अनुमान लगाउनुहोस्। यसको सही जवाफ म तपाईँहरूको लागि बताउने छु केही समयमा। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ सी वन सेवा जनरल फरेस्ट्री समूहको अधिकृत स्तरको कर्मचारी जुन 11औं तहको कर्मचारी चाहिँ के हुन्छ भन्दाखेरि यो लुम्बिनी प्रदेशको वन निर्देशनालयको कार्यालय प्रमुख हुने व्यवस्था चाहिँ गरेको छ लुम्बिनी प्रदेशको वन सङ्गठनले। र प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशको प्रदेश वन निर्देशनालयको कार्यालय कहाँ रहेको छ भनेको लुम्बिनी प्रदेशको जुन प्रदेश वन निर्देशनालयको कार्यालय छ त्यो कार्यालय चाहिँ कहाँ रहेको छ भनेर यस प्रश्न सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेका छन् ए दाङको घोराई, बी रूपन्देहीको भैरवाहा, सी रूपन्देहीको बुटवल र डी कपिलवस्तुको तौलिहवा। कहाँ रहेको छ त एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस्। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा जवाफ छानिसक्नुभयो होला र यदि हजुरहरूले बी छान्नु भएको छ भने यो सही जवाफ रहेको छ र प्रदेश वन निर्देशनालयको अफिस चाहिँ भैरवा अर्थात् रूपन्देहीको भैरवामा रहेको छ। र प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुख कुन तहको कर्मचारी रहने व्यवस्था गरेको छ? यो प्रश्नले चाहिँ यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुखको बारेमा सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए वन सेवा फरेस्ट रिसर्च समूहको 9औं वा 10औं तहको कर्मचारी, बी वन सेवा जनरल फरेस्ट्री समूहको 9औं वा 10औं तहको कर्मचारी, सी वन सेवा फरेस्ट रिसर्च समूहको 7औं वा 8औं तहको कर्मचारी, डी वन सेवा जनरल फरेस्ट्री समूहको 11औं तहको कर्मचारी। एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस्। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ अनुमान लगाइसक्नुभयो। यदि तपाईँहरूले बी वन सेवाको जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी हुनेछ भन्ने चाहिँ छान्नुभएको छ भने सही हुनुहुनेछ। र यसरी यो प्रदेशको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुखको रूपमा चाहिँ वन सेवाबाट जनरल फरेस्ट्री समूहको यो लुम्बिनी प्रदेशको लागि जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी चाहिँ कार्य प्रमुख रूपमा हुने व्यवस्था गरेको छ। यसरी हाम्रो सातवटै प्रदेशमा चाहिँ यो प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू रहेका छन् र सातवटै प्रदेशमा उस्तै किसिमको दरबन्दीहरू सिर्जना गरिएको छ। र यो सातवटा प्रदेशमध्ये प्रदेश नम्बर 2 गण्डकी प्रदेश र कर्णाली प्रदेशमा चाहिँ यो वन सेवा फरेस्ट रिसर्च समूहको 9औं वा 10औं तहको कर्मचारीहरू कार्यालय प्रमुख हुने व्यवस्था गरिएको छ। त्यो तिनवटा बाहेक अन्य चारवटामा चाहिँ यो बीको वन सेवा जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी चाहिँ कार्यालय प्रमुख रहने व्यवस्था गरेको छ। त्यसैले यो लुम्बिनी प्रदेश त्यो चारवटा मध्येमा पर्यो। त्यसैले बी वन सेवा जनरल फरेस्ट्री समूहको 9औं र 10औं तहको कर्मचारी चाहिँ यसको कार्यालय प्रमुख हुने व्यवस्था चाहिँ सही उत्तर रहेको छ। र प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेश वन निर्देशनालयमा कतिजना वन रक्षकको दरबन्दी रहेको छ? यो प्रदेश वन मन्त्रालयमा चाहिँ वन रक्षकहरूको पनि दरबन्दी रहेको छ। त्यो मध्ये कतिजना चाहिँ वन रक्षकहरूको रहेको छ भनेर सोधेको छ र यसको सम्भावित उत्तर रहेको छ ए 3, बी 1, सी 4 र डी 2। एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस्। सायद हजुरहरूले अनुमान लगाइसक्नुभयो होला। यदि डी 2 छान्नु भएको छ भने चाहिँ तपाईँहरू सही हुनुहुन्छ। र यो प्रदेश वन निर्देशनालयमा चाहिँ 2 जना वन रक्षकहरूको पनि दरबन्दी रहेको छ। र प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? भनेको लुम्बिनी प्रदेशमा चाहिँ हाल डिभिजन वन कार्यालयहरू कतिवटा छन् भनेर यस प्रश्न सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए 18, बी 15, सी 14 र डी 12। एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस्। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नु भएको छ, यसको छानिसक्नु भएको होला र तपाईँहरू सही हुनुहुन्छ भन्ने मैले अनुमान गरेको छु। र यसको सही जवाफ रहेको छ सी 14। यो लुम्बिनी प्रदेशमा चाहिँ 14वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। जस्तो पश्चिम नवलपरासीमा एउटा रहेको छ, रूपन्देहीमा एउटा रहेको छ, त्यो गरेर 2वटा भयो। त्यसपछि कपिलवस्तुमा 2वटा रहेको छ, गरेर 4वटा भयो। त्यसपछि अब हाम्रो पाल्पामा एउटा 5वटा भयो, अर्घाखाँचीमा एउटा 6वटा। यसरी सबै जिल्लाहरूमा मैले भन्न खोजेँ, सबै लुम्बिनी प्रदेशमा रहेका सबै जिल्लाहरूमा एक एकवटा छ, दाङ र कपिलवस्तु बाहेक। दाङ र कपिलवस्तुमा चाहिँ दुईवटा दुईवटा रहेको छ भने अन्यमा चाहिँ एक एकवटा गरेर 14वटा, 12वटा जिल्लामा 14वटा चाहिँ के छ भन्दाखेरि हाम्रो 12वटा जिल्लाहरूमा 14वटा चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरू रहेका छन्। त्यसै गरी सम्झिनुहोस्, दुईवटा चाहिँ कपिलवस्तुमा दुईवटा र अर्को चाहिँ हाम्रो कहाँ दाङमा दुईवटा छ। यसरी 12वटा जिल्लामा 14वटा चाहिँ डिभिजन वन कार्यालयहरू रहेका छन्। यसको सही जवाफ त्यसैले सी 14 चाहिँ सही जवाफ रहेको छ। र प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ त? अब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ के भनिन्छ भनेर यसले सोधेको छ। यसको सम्भावित उत्तरहरू रहेको छ ए जिल्ला वन अधिकृत, बी डिभिजनल वन अधिकृत, सी सहायक वन अधिकृत, डी वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत। यो चारवटा मध्ये एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस्। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको होला। यदि तपाईँहरूले बी डिभिजनल वन अधिकृत भन्ने जवाब छान्नुभएको छ भने एकदमै सही हुनुहुन्छ। त्यसैले यो अहिले डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजनल वन अधिकृत भनिन्छ नेपालीमा, र अङ्ग्रेजीमा छोटकरीमा भन्दा डिएफओ नै हुन्छ। र पहिले भएको जिल्ला वन कार्यालयहरू भनिन्थ्यो पहिला, त्यो जिल्ला वन कार्यालयको प्रमुखलाई चाहिँ जिल्ला वन अधिकृत भनिन्थ्यो। अहिले नझुक्किनुहोस्, यो जिल्ला वन अधिकृत पनि डिस्ट्रिक्ट फरेस्ट अफिस भनेर यसलाई यसको छोटकरी पनि डिएफओ नै हुन्थ्यो। र अहिलेको डिभिजनल वन अधिकृतको डिभिजनल फरेस्ट अफिसर भनेर भन्छ, त्यो पनि डिएफओ नै हुन्छ छोटकरीमा भन्दा अङ्ग्रेजीमा। र यो डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ डिभिजनल वन अधिकृत भनिन्छ भने सब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ सहायक वन अधिकृत भनिन्छ है। त्यसकारण नझुक्किनुहोस्। र यो डिभिजनल तपाईँहरूलाई कहिलेकाहीँ कस्तो प्रश्न सोध्न सक्छ भन्दाखेरि डिभिजनल वन अधिकृत कुन तहको हुन्छ भनेर सोध्न सक्छ। त्यसकारण यो 14वटै डिभिजनमा चाहिँ डिभिजनल वन अधिकृत चाहिँ राजपत्राङ्कित वन सेवाको राजपत्राङ्कित जनरल फरेस्ट्री समूहको राजपत्राङ्कित द्वितीय श्रेणीको वा के भनिन्छ प्रदेशमा भन्दाखेरि त्यसलाई चाहिँ 9औं र 10औं तहको कर्मचारी भनिन्छ है। डिभिजनल वन अधिकृत चाहिँ वन सेवाको 9औं र 10औं तहको अधिकृत स्तरको कर्मचारी हुन्छ, नझुक्किने होला। डिभिजनल वन अधिकृत 9औं र 10औं तहको वन सेवाको जनरल फरेस्ट्री समूहको कर्मचारी हुन्छ। र प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा रहेका डिभिजन वन कार्यालयहरूलाई कति वर्गमा विभाजन गरिएको छ भनेको यो लुम्बिनी प्रदेशमा रहेका वन कार्यालयहरूलाई चाहिँ क ख ग घ ङ च छ ज गरेर एउटा वर्गमा विभाजन गरिएको छ। यसको दरबन्दीहरू सिर्जना गर्दाखेरि हो यो चाहिँ कति वर्गमा गरिएको छ भनेर यसले सोधेको छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि पहाड र तराई भनेर छुट्याइएको छ। मैले चाहिँ समग्रमा कतिवटा पहाडमा र तराईमा कतिवटा छ भन्ने कुरा यसले सोधेको हो र यसको सम्भावित उत्तर रहेको छ ए 4, बी 5, सी 6 र डी 3। एबिसिडी मध्ये कतिवटा वर्गमा छुट्याइएको होला त? क ख ग घ ङ गरेर कतिवटामा छुट्याइएको छ त? सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ सी 6वटा। यो लुम्बिनी प्रदेशमा रहेको डिभिजन वन कार्यालयहरूलाई चाहिँ पहाडमा र तराईमा भनेर 6वटा वर्गमा छुट्याएको छ। पहाडमा क ख ग सरी तराईमा क ख ग गरेर 3वटा वर्ग र पहाडमा घ ङ च गरेर 3वटा वर्ग र 6वटा वर्गमा चाहिँ छुट्याइएको छ। यसरी है, पहाडमा 3वटा र तराईमा 3वटा गरेर 6वटा वर्गमा चाहिँ यो 14वटा डिभिजन वन कार्यालयहरूलाई छुट्याइएको छ। र प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेशमा तलका मध्ये कुन जिल्लामा 2वटा डिभिजन वन कार्यालयहरू रहेका छन्? 2वटा डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो भनेर यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए कपिलवस्तु, बी दाङ, सी माथिको दुवै र डी माथिको कुनै पनि होइन। एबिसिडी मध्ये कुन होला त? एकचोटि अनुमान गर्नुहोस्। सायद अघिल्लो प्रश्नहरूको छलफलमा पनि मैले तपाईँहरूलाई यसको उत्तर भनेको थिएँ, कतिवटा डिभिजन वन कार्यालयहरू छ र कुन कुन जिल्लामा 2वटा छ भनेको थिएँ। सो अनुरूप पनि र यदि तपाईँहरूले लुम्बिनी प्रदेश वन सङ्गठन भन्ने भिडियो हेर्नुभएको छ भने यसबाट स्पष्टै हुन्छ र यसमा कपिलवस्तु र दाङमा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन्। त्यसैले यसको सही जवाफ माथि सी माथिको दुवै भन्ने हुन्छ। र यो प्रश्नमा कहिलेकाहीँ तपाईँहरूलाई यहाँ कपिलवस्तुको ठाउँमा पाल्पा र यो दाङको ठाउँमा चाहिँ अर्घाखाँची राखेर दियो भने यसको जवाफ चाहिँ डी माथिको कुनै पनि होइन भन्ने हुन्छ है। त्यसकारण तपाईँहरू के सम्झिनु पर्यो भन्दा तपाईँहरूले दाङ र कपिलवस्तुमा चाहिँ 2वटा डिभिजन वन कार्यालयहरू छ भन्ने सम्झेपछि अरू जस्तो जे सोधे पनि तपाईँहरूले यसको सही जवाब दिन सक्नुहुन्छ। र प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेशमा रहेका क वर्गको जिल्लामा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् भनेको यो क ख ग घ ङ च भनेर चसम्म चाहिँ यो डिभिजन वन कार्यालयहरूलाई छुट्याएर त्यसको दरबन्दीहरू बनाइएको छ र यसमा चाहिँ यो क वर्गमा पर्ने जिल्लामा चाहिँ कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन् भन्ने प्रश्न ले उत्तर खोजेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए 8वटा, बी 6वटा र सी 4वटा र डी 5वटा। एबिसिडी मध्ये यसको सही जवाफ के होला त? एकचोटि अनुमान लगाउनुहोस्, म केही समयमा यसको सही जवाफ बताउने छु। सायद एबिसिडी मध्ये एउटा जवाफ तपाईँहरूले छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ ए 8वटा। यो लुम्बिनी प्रदेशको क वर्गमा रहेको क ख ग चाहिँ तराईको जिल्लाहरूलाई बाँडेको छ र क वर्गमा चाहिँ के छ भन्दाखेरि 8वटा सब डिभिजन वन कार्यालयहरू रहेको छ। अब तपाईँहरूलाई यस्तै गरी प्रश्न सोध्न सक्छ, ख वर्गमा कतिवटा छ, घ वर्गमा कतिवटा छ भनेर पनि सोध्न सक्छ। अहिले आउँछ पनि यसरी क वर्गमा चाहिँ 8वटा रहेको छ र पहाडको घ वर्गको जिल्ला छ त्यो पनि प्रश्न सोध्न सक्छ। त्यो घ वर्गमा पनि 8वटा नै सब डिभिजन वन कार्यालयहरू हुन्छन्, नझुक्किनुहोस्। यो क वर्गमा पनि 8वटा हुन्छ र घ वर्गमा पनि 8वटा हुन्छ। घ वर्ग भनेको चाहिँ पहाडको सबभन्दा राम्रो जिल्लाहरू भयो है त्यसरी। र प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेशमा रहेको ख वर्गको जिल्लामा कतिवटा सब डिभिजन कार्यालयहरू रहेका छन् र यसको सम्भावित उत्तरहरू रहेको छ। सरी के भयो, यसको सम्भावित उत्तरहरू ए को 8, बी को 6, सी को 4 र डी को 5 मध्ये यसको सही जवाफ चाहिँ बी को 6 रहेको छ। यसको पहिला नै यहाँ देखियो प्राविधिक यहाँ केही मिस्टेक भएर। र तपाईँहरूलाई के हुन्छ भन्दाखेरि यो ख वर्गमा रहेकोमा चाहिँ 6वटा सब डिभिजन वन कार्यालयहरू रहेको छ। यो तराईको ख वर्गमा रहेको जिल्लामा 6वटा चाहिँ सब डिभिजन वन कार्यालय रहेको छ। यस्ता किसिमका प्रश्नहरू पनि तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ, त्यसकारण यसमा चाहिँ एकदमै चनाखो हुनुहोस्, नझुक्किनु होला। र अब प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेशमा कतिवटा क वर्गको डिभिजन वन कार्यालयहरू रहेका छन् भनेपछि त्यो क वर्ग भनेर जुन क वर्गको एउटा डिभिजन वन कार्यालयहरू छ त्यो डिभिजन वन कार्यालयहरूमा 8वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू हुन्छ र त्यही अनुसारको चाहिँ तत्त अनुसारको चाहिँ दरबन्दीहरू सिर्जना गरिएको हुन्छ। त्यो कार्यालय डिभिजन वन कार्यालयहरू चाहिँ कतिवटा रहेको छ भनेर यस प्रश्न सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए 2, बी 3, सी 4 र डी 5। भनेपछि एबिसिडी मध्ये क वर्गमा पर्ने जिल्ला कुन होला त यसको अनुमान लगाउनुहोस्। केही समयमा सही जवाफ बताउनेछु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ ए 2। र यो लुम्बिनी प्रदेशमा रहेका 12वटा जिल्लाहरूमध्ये दाङ जिल्लामा चाहिँ रहेका दुईटा डिभिजन वन कार्यालयहरू, जुन एउटा चाहिँ घोराईमा रहेको दाङ डिभिजन वन कार्यालय र अर्को चाहिँ लमहीमा रहेको लमही डिभिजन वन कार्यालय चाहिँ के हुन् भन्दाखेरि देउखुरी, सरी लमहीमा रहेको देउखुरी डिभिजन वन कार्यालय चाहिँ क वर्गमा पर्दछन् र यो क वर्गमा यसको चाहिँ 8-8वटा सब डिभिजन वन कार्यालयहरू पनि रहेका छन् है। र प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, हाल लुम्बिनी प्रदेशमा ख वर्गको डिभिजन वन कार्यालय कतिवटा रहेका छन्? यो चाहिँ ख वर्गको डिभिजन वन कार्यालय कतिवटा रहेका छन् भन्ने यस प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तर रहेका छन् नो ए 8, बी 6, डी 4 र डी 5। यस्तै गरी तपाईँहरूलाई प्रश्न अप्सन यस्तै किसिमको दिएर सोध्न सक्छ र यसको सही जवाब चाहिँ सी चारवटा चाहिँ सब डिभिजन वन कार्यालयहरू चाहिँ यो ख वर्गमा रहेको छ। जस्तो यसको यहाँ चाहिँ के भएको छ भन्दाखेरि कतिवटा ख वर्गको कतिवटा डिभिजन वन कार्यालयहरू भनेको छ होइन। जस्तो यो के भयो, यसलाई कसरी सोध्न सक्छ भन्दा म एकचोटि तपाईँहरूलाई देखाइहालेँ। ल हेर्नुहोस् है, र यो प्रश्न नम्बर 49 चाहिँ हाल लुम्बिनी प्रदेशमा ख वर्गको कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् है। ख वर्गको यस्तो हुन्छ, यो कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने यो प्रश्न भयो भने यसको अब यसरी आउन सक्छ। यसको उत्तर तपाईँलाई थाहा भइसक्यो, तैपनि म देखाउँदैछु। ए 8, बी 6 र सी 4 र डी चाहिँ 5 छ भने यसको सही जवाफ चाहिँ अघि थाहा भइसक्नुभयो, सी 4 चाहिँ यसको सही जवाफ हो। र यस्तो किसिमको प्रश्न तपाईँहरूलाई आउन सक्छ र यो चारवटा मध्ये चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ रूपन्देही डिभिजन वन कार्यालय रूपन्देही, डिभिजन वन कार्यालय कपिलवस्तु, डिभिजन वन कार्यालय गौतम बुद्ध र बाँके। कपिलवस्तु जिल्लामा रहेका दुईवटा डिभिजन वन कार्यालय रूपन्देही र बाँके गरेर यो चारवटा डिभिजन वन कार्यालयहरू चाहिँ ख वर्गमा पर्दछन् है। र प्रश्न नम्बर 49 यस प्रकार, सरी 50 यस प्रकार रहेको छ, हाल लुम्बिनी प्रदेशमा तलका मध्ये कुन डिभिजन वन कार्यालयमा 8वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्? यसको सम्भावित उत्तर रहेको छ ए डिभिजन वन कार्यालय दाङ, बी डिभिजन वन कार्यालय देउखुरी, सी डिभिजन वन कार्यालय पाल्पा र डी माथिका सबै। एबिसिडी मध्ये यसको सही जवाफ के होला त एकचोटि अनुमान लगाउनुहोस् साथीहरू, म केही समय यसको सही जवाफ तपाईँहरूलाई बताउनेछु। एबिसिडी मध्ये तपाईँहरूले एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। यो 8वटा सब डिभिजन वन कार्यालयहरू चाहिँ कुन कुन कार्यालयमा छ भन्दा क वर्गको तराईका क वर्गको जिल्लाहरू र पहाडका घ वर्गको जिल्लाहरूमा छ र तराईमा रहेको क वर्गमा पनि दुईटा डिभिजन वन कार्यालयहरू छ र घ वर्गमा पनि दुईटा डिभिजन वन कार्यालयहरू छ। जस्तो क वर्गमा चाहिँ दाङ जिल्लाको एउटा घोराईको भयो, अर्को चाहिँ देउखुरी भन्ने भयो भने अब पहाडको घ वर्गको जिल्लाहरू जुन चाहिँ राम्रो मानिन्छ त्यो जिल्लाहरू भनेको चाहिँ पाल्पा र रोल्पा हो कि। यसरी गर्दाखेरि तपाईँहरूलाई यदि यो पाल्पाको ठाउँमा रोल्पा भएको भने यसको उत्तर चाहिँ माथिको सबै नै हुने थियो। त्यसरी मैले तपाईँहरूको लागि यो लुम्बिनी प्रदेशबाट सोध्न सक्ने 20-21वटा प्रश्नहरू राखेँ र म अन्य प्रश्नहरू चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। त्यसकारण यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, बिपी ढकाल भन्ने मेरो युट्युब च्यानललाई भन्दै म बिदा हुन्छु र धन्यवाद।